मेरो नाम प्रेम लामा हो। म यही ठाउँमा जन्मिया हो। अनि त्यसपछि यो फार्म चाहिँ अहिले मैले नै सबै क्रिएट गरे हो यो 15-16 वर्षको बिचमा।
फार्मको नाम यताउता?
फार्मको नाम चाहिँ आशापुरी अर्ग्यानिक प्राइभेट लिमिटेड हो। अब यो चाहिँ म काम गरिरहेको 16 वर्ष भयो र 16 वर्ष अगाडि चाहिँ अब यो मेरो कृषि पढाइ पनि होइन मैले होइन, र अनि कृषि पेसा पनि थिएन मेरो। म चाहिँ 16 वर्ष अगाडि चाहिँ धेरै रोग लाग्यो मलाई, बिरामी भयो होइन। अब खानेकुराहरू बाहिरको नपच्ने भयो, औषधि पनि नलाग्ने भएपछि अनि म चाहिँ अब बाँच्नको लागि यहाँ गाउँमा आएर मैले चाहिँ यो 16 वर्ष अगाडि चाहिँ यहाँ आफू खानालाई स्टार्ट गरेको, सुरु गरेको हो। त्यसपछि एक वर्षपछि अब यहाँको मात्रै खाना खाएर बाहिरको बजारको नखाएपछि मेरो स्वास्थ्यमा केही सुधारहरू आयो र मैले के सोचेँ भने अब त्यसो भए म अब सबै कुरा आफैले उत्पादन गरेर खान्छु भनेपछि 2 वर्षपछि चाहिँ म अब स्वस्थ भएँ होइन। अब रोग त छँदैछ त कन्ट्रोलमा आयो होइन। विभिन्न किसिमको रोग थियो, डायबिटिज थियो, अब प्रेसर थियो होइन, अर्थराइटिस थियो, सबै थियो, अनि अल्सर होइन। त्यसपछि अनि तपाईँको 2 वर्षपछि अब चाहिँ यहाँको उत्पादनहरू मैले चाहिँ काठमाडौँमा बढी भएको साथीहरूलाई बाँड्थेँ, तर उहाँहरूको कमेन्ट चाहिँ यति राम्रो आयो कि यो कहाँबाट यस्तो चिजहरू पायो, हामी पनि खानु पाए हुन्थ्यो भन्ने कुराहरू आएपछि अनि मैले चाहिँ किन यो व्यवसाय नगर्ने भनेर 16 वर्ष अगाडि चाहिँ यो फार्म चाहिँ सुरु गरेको। अब अहिले आएर अब अहिले म चाहिँ यो 5वटा जिल्लामा यस्तो फार्महरू छ, ठुल्ठुलो फार्महरू छ। अहिले तपाईँको नवलपरासीमा 3टा फार्म छ। त्यहाँ चाहिँ हामी विभिन्न किसिमको अब मेवा, केरा अनि वाटरमेलन, यो विभिन्न वस्तुहरू जुन ट्रपिकलमा हुन्छ, तराईमा हुने चिजहरू त्यहाँ चाहिँ म खेती गरिरहेको छु। त्यो सँगसँगै यहाँ अब हामीसँग किवीहरू छ, सुन्तलाहरू छ, यहाँ माथि हुने चिज सबै छ र अरू विभिन्न किसिमको तपाईँको यहाँ तपाईँले अहिले हेर्नुभयो भने यो चाहिँ 100-200 थरीको सलादहरू यहाँ हामीसँग छ र यो चाहिँ यसको बजार चाहिँ अब अहिले काठमाडौँमा सबै चाहिँ यहाँ एम्बेसीहरू, डिप्लोमेट्सहरू, अब अलिकति ठुलो राम्रो रेस्टुरेन्टहरूले सबैले यो प्रयोग भइरहेछ। अनि सँगसँगै यो चाहिँ अहिले यो हर्बल टीहरू बनाउँछौँ म, जस्तो हामीसँग भएको लेमन ग्रास, यो पुदिनाहरू भयो, अनि त्यसपछि हाम्रो बापरीहरू होइन, सिनेमन, यस्तो चिजहरू मिलाएर चिया बनाएर यो चाहिँ जर्मनीमा एक्सपोर्ट गर्छु, त्यहाँ जान्छ। र अहिले यसको यो दौरानमा तपाईँको अब बजारको कहीँ पनि तपाईँको मैले समस्या देखाएको छैन। अब अहिले भन्छ विदेशीहरू, अब मेरो फार्म चाहिँ अहिले सर्टिफाई भएको छ, 3वटा स्ट्यान्डर्डमा छ, एउटा युएसडिए छ, अमेरिकन स्ट्यान्डर्ड छ, अनि एउटा चाहिँ EU छ, युरोपियन स्ट्यान्डर्डको, र अर्को ज्यास छ, जापानिज स्ट्यान्डर्डको। यो चाहिँ नेपालमा पहिलो यस्तो भेजिटेबल फार्म सर्टिफाई चाहिँ पहिलो हो हामी होइन।
यो क्याप्चर गर्नु पर्दैन, त्यो पर्दैन, कसैको क्याप्चर गर्नु।
यसलाई धेरै वर्ष लागेपछि बल्ल बल्ल यो चाहिँ अहिले सफल भएको छ। अनि जब मैले यो सर्टिफाई नगरेसम्म अर्ग्यानिक भनेर बेच्थेँ, तैपनि नेपालको लागि त समस्या थिएन, किन सबैले मलाई चिन्थ्यो, सबैले प्रयोग भइरहेको थियो वर्षौँसम्म। तर बाहिरबाट मान्छेहरूले सम्पर्कमा अब सर्टिफाई नभएसम्म आएको थिएन। तर जब यो मैले 2 वर्ष अगाडि सर्टिफाई भइसकेपछि अब अहिले तपाईँको बजारमा विदेशीहरू मलाई चाहिँ भेट्नलाई चाहिँ तपाईँको मार्केटमा अब शनिबार भोलि हो हाम्रो मार्केट हुन्छ लिसेपामा, त्यहाँ चाहिँ तपाईँको पार्टी हुन्छ, हामीलाई यो प्रोडक्टहरू के के छ हामी लान्छौँ होइन, हामीलाई चाहियो भन्छ। रसियन एम्बेसी छ तपाईँको, यो अमेरिकन भयो, तपाईँको यो चाहिँ युरोपियन कन्ट्रीहरूको थुप्रै देशका अब व्यापारीहरू सँगसँगै अब हाम्रो एम्बेसीहरूमा उहाँहरूको चाहिँ बिजनेस डिपार्टमेन्टहरू हुँदो रहेछ, उहाँहरू चाहिँ आएर मलाई जहिले पनि भेट्नुहुन्छ, हामीलाई यस्तो प्रोडक्टहरू उत्पादन गरेर संसारमा हामीले पठाउनुहोस् भन्छ होइन। भनेपछि अब मैले के देखेको छु भने हाम्रो नेपालको हावापानी होइन र हाम्रो पानी, जग्गा, जमिन यी सबै चाहिँ अर्ग्यानिक गर्नलाई चाहिँ एकदमै उपयुक्त छ। किन यहाँको अब हाम्रो उत्पादन यो साँगा आशापुरीको उत्पादन उहाँहरूले खाइरहनु भएको छ, तर उहाँहरूको कमेन्ट कस्तो छ भने यो त संसारको सबभन्दा राम्रो चाहिँ टेस्ट चाहिँ यसमा छ। भनेपछि यो कसरी भयो भनेर अहिले तपाईँको जापानको क्योटो युनिभर्सिटीबाट वर्षको 2 चोटि त्यहाँका प्रोफेसरहरू र ग्रेजुएट स्टुडेन्टहरू चाहिँ यहाँ प्रत्येक वर्ष आउनुहुन्छ रिसर्च गर्नलाई होइन। अनि अब फ्रान्सबाट छ अब दुईवटा पत्रकारहरू अहिले त्यो चाहिँ अर्को हप्ता मलाई चाहिँ टाइम मागेको छ, उहाँहरूले चाहिँ यस्तो चिज चाहिँ हामी चाहिँ प्रचार गर्छौँ, हाम्रो देशमा पनि प्रचार गर्छौँ र हाम्रो त्यहाँको मान्छेहरू पनि सिक्न हामी पठाउँछौँ र तपाईँले हामीलाई टाइम दिनु भनेर दुईजना पत्रकारहरू चाहिँ आउनु भएको छ। यहाँ चाहिँ अर्को हप्ता मलाई टाइम मागेको छ उहाँहरूले होइन।
भनेपछि यति इम्पोर्टेन्ट छ यस्तो चिजहरू हाम्रो देशमा फल्छ, हाम्रो देशमा उत्पादन हुन्छ र संसारभरिका मान्छेले यो चिजको चाहिँ तपाईँको माग गरिरहेछ भने हामीले यो कृषिमा मात्रै हामीले लगानी गरेर कृषिलाई मात्रै हामीले चाहिँ राम्रोसँग गरेर चाहिँ हामीले निर्यात गर्न सक्यो भने त हाम्रो इम्पोर्ट त व्यापार त अब जुन घाटा खाइरहेछौँ, तेल किन्छौँ, लत्ता कपडा किन्छौँ, अरू कति मेसिनरिज किन्छौँ, त्यसलाई केही न केही रूपमा चाहिँ योगदान दिन सकिन्छ होइन भन्ने चाहिँ
भनेपछि तपाईँको मान्यता चाहिँ जुन यो गभर्मेन्टले, कृषि विकास मन्त्रालयले चाहिँ यो जुन अर्ग्यानिक फर्महरूलाई चाहिँ उत्पादनहरूलाई प्रमोट गर्नुपर्ने, त्यो चाहिँ सरकारी तौरबाट चाहिँ भएको छैन भन्नु खोज्नु हजुरले?
होइन। त्यस्तो त अब अहिले अर्ग्यानिकमा त खासै त्यति अब सरकारी निकायबाट अब अलि थोरै थोरै अब यो मल कारखानाहरूलाई सब्सिडीहरू दिएको, सानसानो तपाईँको मलहरू अर्ग्यानिकहरू सब्सिडी दिएको कुरा छ, यसले काम गर्दैन होइन, यसले काम गर्दैन। यसमा चाहिँ तपाईँको सरकार पनि लाग्नु पर्यो र सरकारले हाम्रो युवाहरूलाई चाहिँ यो काम गर्नलाई तपाईँको उनीहरूलाई अब भनौँ न प्रविधिहरू सिकाइदिनु पर्यो, उसलाई के चाहिने हो तपाईँको उपलब्ध गराइदिनु पर्यो। र ठुल्ठुलो फार्महरू अब तपाईँको सरकारी जग्गा पनि प्रशस्त छन्, व्यक्तिको जग्गा पनि सबै छन्, गाउँघर सबै खाली छ, तपाईँको त्यहाँ चाहिँ यो काम गर्न सक्यो भने यो सरकारको चाहिँ तपाईँको भनौँ न यसमा इन्भल्भमेन्ट
जस्तो बजारमा हेऱ्यो भने धेरै अर्ग्यानिक भनेर बेचिन्छन् होइन, अब त्यो बिचमा हामीले कसरी आइडेन्टिफाई गर्ने कि यो अर्ग्यानिक हो कि होइन भनेर त्यस्तो केही छ आइडिया?
हो। अब आइडिया चाहिँ के छ भने अब ती कुराहरूलाई चाहिँ अब सर्टिफाई गर्नु पर्यो होइन। सरकारले अब हामीले गर्ने होइन, व्यवसायीले, मैले गर्न मिलेन, त्यो चाहिँ सरकारी निकायले गर्नु पर्यो। त्यसको चाहिँ नियमन गर्नलाई नियमहरू बनाउनु पर्यो, नियमहरू चाहिँ कडा गर्नु पर्यो। तपाईँले सरकारी के भन्छ अर्ग्यानिक भनेर बजारमा बेच्दाखेरि तपाईँको त्यसको चाहिँ तपाईँको सोर्सहरू देखाउनु पर्यो, कसले बेचेको छ। अब तुरुन्तै सर्टिफाई हुँदैन भने कन्भर्सनमा छ भने त यसमा छ भनेर त्यो चाहिँ अब सरकारी निकाय हुन्छ कि थर्ड पार्टी कसैले भए पनि यो चाहिँ हो भनेर प्रमाणित गर्नु पर्यो, ताकि जनतालाई कन्फ्युजमा भनौँ न दुविधामा नपरोस् होइन।
भन्नुको त हेरेर कसैले आइडेन्टिफाई गर्न सक्दैन।
सक्दैन, हेरेर तपाईँको आइडेन्टिफाई गर्न सक्दैन, किनभने बजारमा अर्ग्यानिक पनि चिज उस्तै हुन्छन् होइन, तपाईँको इनअर्ग्यानिक पनि उस्तै हुन्छन्। तर अब साधारण मान्छेले कन्ज्युमरले कसरी थाहा पाउने भनेपछि त्यो चाहिँ एउटा लेबलिङै हो होइन, थर्ड पार्टीले सर्टिफाई गरेको लेबलिङ हो होइन। त्यसलाई कि गभर्मेन्टले त्यो यो चाहिँ हो भन्ने कुरा प्रमाणित गरिदिनु पऱ्यो, नेपालमा बेच्न पाउनु पऱ्यो। तपाईँले बाहिर बेच्ने त थर्ड पार्टीले नगरिकन बाहिर बिक्री हुँदैन होइन। तपाईँको अब जस्तो युएसडिए नभइकन, तपाईँको इयुमा इयु चाहिँ नभइकन, जापानमा ज्यास नभइकन, अस्ट्रेलियामा नासा नभइकन उनीहरूले पत्याउँदैनन्। हाम्रो गभर्मेन्टको लेभल आए पनि उनीहरूले पत्याउँदैन। त्यसले गर्दाखेरि अब हाम्रो देशमै पनि बेच्नलाई पनि त अर्ग्यानिक खाने थुप्रै मान्छेहरू छन्, खानुपर्ने अवस्था पनि छ। भनेपछि उहाँले पनि सरकारले एउटा चाहिँ के गरिदिनु पऱ्यो भने कहाँ उत्पादन गरेको छ, यो हो कि होइन, होइन उसको फार्ममा के छ, अब फार्मको बेच्नु पाउनु पऱ्यो नि। या त तपाईँ उसको फार्ममा अब गोलबेडा छैन, गोलबेडा बेचिरहेको हुन्छ होइन।
स्रोत त
त्यो कुरा कसले नियमन गर्ने भनेदेखि त्यो चाहिँ सरकारले गर्ने हो।
अब तपाईँले 16 वर्ष अगाडि आफ्नो प्रयोजनको लागि आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै तपाईँले यो अर्ग्यानिक खेती गर्नुभयो, पछि माग बढ्दै गएर तपाईँले यसलाई व्यावसायिक रूपमा लाग्नुभयो।
यो त
यहाँको जुन खेती गर्नुभएको छ यो टनेल ग्रिन टनेलमा प्लास्टिक घर निर्माण गरेर, यो अहिले कति रोपनी क्षेत्रफलमा कति छ, लेबर कति खर्च छ, कस्ट कति लगाउनु भएको छ, सुरुको दिनमा तपाईँको इन्भेस्टमेन्ट कति थियो, अहिले 16 वर्षपछि आएपछि इन्भेस्टमेन्ट र तपाईँको जनशक्ति कति परिचालन छन्
अब सुरुमा त अब मैले आफू खाना गरेको त्यो अब लगानी भन्ने त्यो त अब 5-10 रुपियाँ आफ्नै बारीमा लाउने हो, 200-400 2-4 हजारको कुरा हो। तर व्यवसाय गर्दै आएपछि अब एकैचोटि अब लगानी त गर्नै सक्दैन होइन। तर अब अहिले जस्तो आफूले सबै कुरा ज्ञान भयो भनेदेखि त सम्भव छ होइन। त्यो बेला त अब अर्ग्यानिकको नाम सुन्यो भने मान्छेले तपाईँ बौलायो भन्थ्यो होइन, यस्तो पनि हुन्छ भन्थ्यो। र त्यसले गर्दाखेरि अब तपाईँको अब सुरुमा त थोरै लगानी हो, तर प्रत्येक वर्ष जति पनि कमाउँछ जति पनि आउँछ होइन, सबै मैले यहीँ लगानी गरेको छु। त्यही भएर अहिले मेरो धेरै ठुल्ठुलो फार्महरू छ, कमसेकम 2000 रोपनी जतिमा मैले गरिरहेको छु।
यही ठाउँमा?
यही ठाउँमा होइन, यहाँ छ तपाईँको चितवन नवलपरासीमा छ, यहाँ 250 रोपनी छ।
यहाँ कति छ अनि जनशक्ति कति खर्च,
यहाँ चाहिँ अहिले 22 जना छ यहाँ चाहिँ
तपाईँ यो व्यावसायिक रूपमा काम गर्ने कृषकलाई धेरै पटक सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अर्ग्यानिक बनाउनको लागि सजिलो छ तर हामीलाई फाइदा हुँदैन भन्ने गुनासो सुनिन्छ। त्यो बिचमा तपाईँ यत्रो वर्षमा आइरहँदाखेरि बेफाइदा भए किन गर्नुहुन्थ्यो?
होइन।
फाइदा छ भने कसरी फाइदा छ त्यो पनि अलिकति क्ल्यारिफाई गर्नु।
अर्ग्यानिक गर्न जुन सजिलो किसानले भन्नुहुन्छ त्यो सजिलो छैन। एउटा कुरा त त्यो बुझ्नु पऱ्यो होइन, लागत बढी छ होइन?
लागत मूल्य बढी छ।
अर्को कुरा तपाईँको अब यसको चाहिँ तपाईँको लागत हेऱ्यो भने तपाईँको यहाँबाट उत्पादन गर्न लानु पऱ्यो, मैले यहाँबाट चाहिँ तपाईँको 100 किलो लानु पऱ्यो भने मेरो गाडीको खर्च कसरी उठ्छ, होइन? त्यसैले एउटा त स्केलमा जानु पऱ्यो, एकजनाले सक्दैन भने गाउँ सबै किसान मिलेर गर्नु पऱ्यो, होइन? अब तपाईँको होइन भनेदेखि तपाईँको स्केल अप नगरिकन तपाईँको यसमा फाइदा लिन चाहिँ सकिँदैन। जस्तो तपाईँ कुनै एउटा गाउँमा छ, तपाईँको आज कौली 10 किलो निस्क्यो, अब त्यो अर्ग्यानिक हो, तर अब तपाईँको मार्केटमा बेच्न जाँदाखेरि लाँदाखेरि तपाईँको त्यो ट्रान्सपोर्टेसन कसै उठ्दैन, मान्छे जानु पऱ्यो, काठमाडौँ मार्केट त काठमाडौँमा छ, होइन? तब अब तपाईँको कसरी कस्ट उठ्छ? त्यसले गर्दाखेरि यो एउटा मिलेर गर्नुपर्छ, यो टिममा गर्नु पऱ्यो कि अब ठुलो फार्म गर्नु पऱ्यो, होइन?
भन्नु तपाईँ फाइदामै हुनुहुन्छ नि होइन?
अब फाइदामा नभए त म यति वर्ष किन गर्ने हो र?
यो तपाईँको सामान्य परिवारमा जन्मेको मान्छेले अर्ग्यानिक खाना नपाई मर्ने पो हो कि जस्तो लाग्यो त। कहिलेसम्म यो अलिकति कम होला यसको मूल्यहरू यसो हेर्दाखेरि?
होइन, तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो अथवा हामीले के बुझ्नु पऱ्यो भने जबसम्म उत्पादन प्रशस्त मात्रामा हुँदैन तबसम्म मूल्य त घट्दैन, होइन? जस्तो अहिले म एकजना र अर्को दुई चारजनाले 5-10 जना 20 जनाले गरेको कुरा त त्यो त तपाईँको मान्छेको हात हातमै सकिन्छ, होइन? होइन, बजारमा त आउँदै आउँदैन तपाईँले, होइन?
जति पैसा भने पनि बिक्छ,
जति पैसा पनि बिक्छ। अब तपाईँको नेपालमा हो भनेदेखि जस्तो हामी गोलभेडा तपाईँको 100-150 बेच्छौँ अर्ग्यानिक, तर तपाईँ त्यो भनेको नेपालमा त सित्तै हो, होइन? विदेशीले सित्तै नै खाइरहेछ, अथवा जसले अर्ग्यानिक खानुपर्ने हो उसले सित्तै नै हो।
यो
त्यति मूल्यमा विश्वमा कहीँ पनि पाउँदैन, 1 युरो पनि परेन भने तपाईँले कल्पना गर्नुहोस्, नेपालमा जुन अर्ग्यानिक हामीले बेचिरहेछौँ, हामीले चाहिँ खुवाइरहेछौँ, होइन?
1 युरो पनि परेन,
त्यो सित्तै जस्तो हो खानु पाइने, तर पाइन्छ, नेपाली खाइरहेछ।
नेपालीले खान पाएनन्।
अहिले जब मैले बजार सुरु गर्दाखेरि 13 वर्ष अगाडि बजार सुरु गरेको थिएँ, होइन? त्यो भनौँ न हाम्रो फार्मर्स मार्केट, स्याटरडे मार्केट सुरु गर्दाखेरि तपाईँको 99% विदेशी थियो, तर अहिलेको अवस्थामा आएर के भएछ 90% नेपाली छ, 10% मात्रै विदेशी छ। त्यो भनेको नेपालीले खाइरहेछ नि,
बढ्यो, नेपालीहरू बढ्यो भन्नु।
तब मैले अब
बढिरहेछ नि त।
भनेपछि तपाईँलाई एउटा अन्तिम प्रश्न मेरो तर्फबाट, जस्तो चाहिँ यो अर्ग्यानिक फार्महरू विस्तार गर्नलाई, अर्ग्यानिक खेती प्रमोट गर्नलाई गभर्मेन्टको के रोल हुन्छ तपाईँको बताइदिनुहोस्।
होइन, गभर्मेन्टले के गर्नु पऱ्यो भने सबभन्दा पहिला त तपाईँको एउटा इन्स्टिच्युट, एउटा फार्म, यस्तो फार्म चाहियो जहाँ कि सारा किसान आएर त्यहाँ सिक्न सकोस्, होइन? सरकारले त्यो गरिदिनु पऱ्यो। र अर्को कुरा के गरिदिनु पऱ्यो सरकारले भनेपछि अब तपाईँको भनौँ न टेक्निसियनहरू, प्राविधिकहरू चाहिँ किसानको पुर्याउनु पऱ्यो। त्यहाँ समस्या आउँछ, होइन? अब मलको समस्या आउँछ, अब तपाईँको रोगको समस्या आउँछ, किराको समस्या आउँछ, होइन? के गर्ने भनेर त्यहाँ पुर्याउनु पऱ्यो। अर्को ठुलो कुरा के छ भने बिउ बिजनै अर्ग्यानिक छैन यहाँ नेपालमा। तपाईँ कसैले अर्ग्यानिक सर्टिफाई गर्नु पऱ्यो भनेदेखि तपाईँको बिउदेखि अर्ग्यानिक चाहियो, होइन? मलाई 16 वर्ष लागेको त्यही हो, किन बिउ पनि मैले बनाउनु पऱ्यो, बिउको सोर्स पनि मैले खोज्नु पऱ्यो, होइन? अब मल पनि मैले बनाउनु पऱ्यो, मलको सोर्स पनि मैले खोज्नु पऱ्यो, सबै अब टेक्निसियन पनि मैले उत्पादन गर्नु पऱ्यो, सिकाउनु पऱ्यो, वर्षौँ लाग्यो। तर तपाईँको अब नयाँ व्यवसाय सुरु गर्ने मान्छेले 16 वर्ष कुर्छ, कुर्दैन, होइन? अहिलेको जमानामा
तर तपाईँलाई मैले यहाँनिर रोकेँ त भर्खर तपाईँले अर्को क्वेसन के गर्नुभयो भने जस्तो चाहिँ हाम्रो अर्ग्यानिक बिउ बिजन पाउन नै मुस्किल छ भनेपछि तपाईँले पनि त त्यही बिउ बिजनलाई नै चाहिँ ल्याएर त उ गरेको होला नि त, होइन र?
हो। अब त्यसमा त के थियो भने मेरो तरकारीहरू, मेरो प्रोडक्टहरू सारा सबै एम्बेसीले काठमाडौँमा जम्मै एम्बेसीले प्रयोग गर्छ, अमेरिकन एम्बेसीले प्रयोग गर्छ, यो फ्रेन्च एम्बेसीले प्रयोग गर्छ, बेल्जियमले गर्छ, जापानिजले गर्छ, सबैले। अब के भइदियो भनेदेखि उनीहरूले खानु पऱ्यो, होइन? अनि उनीहरू आफै पनि ल्याइदिने, मलाई ल्याइदिने, ल यो उत्पादन गरेर हामी खान्छौँ। अब कति कुरो मलाई सोध्थ्यो, म चाहिँ अब अमेरिका जान लागेको, अब तिमीलाई के ल्याउनुपर्छ बिउ अर्ग्यानिक। त्यसरी मैले यो सबै कुरा बटुलेर अनि आफ्नो बनायो यो, होइन? यो आफ्नो भनेको नेपालीको बनायो, हाम्रो नेपालको बनाएको, देशको बनाएको।
हस् हस्, thank you thank you thank you.
एउटा ठ्याक्कै युवा पुस्तालाई भन्नु, अब तपाईँ यस्तो डाँडोमा आएर सबै यहाँका युवाहरू विदेश सहरमुखी भइरहेछन्, सहरबाट केन्द्रमुखी भइरहेछन्, केन्द्रबाट विदेशमुखी भइरहेछन्। अब पैसा कमाउनको लागि जान्छन्, पैसा त आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नो माटोमा रहेछ होइन। तपाईँ एउटा विदेश पलायन हुन लागेका युवाहरूलाई चाहिँ अथवा तयारीका युवाहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
अब यो त यस्तो छ, अब मैले सल्लाह दिएर मात्रै खेपिनु हुँदैन, किन त्यो युवालाई प्लेटफर्म चाहियो, त्यो गर्ने ठाउँ चाहियो, त्यो कुरो सरकारले उपलब्ध गराइदिनु पर्यो, होइन? किनभने यस्तो छ है भन्ने कुरा अब सरकारले त्यो युवाहरू जानु परेन, लगानी हामी पनि दिन्छौँ, अब सिकाइ पनि दिन्छौँ, जग्गा पनि दिन्छौँ, तपाईँहरू विदेश गएको पैसा त्यही लगानी गरेर गर्नुहोस् भनेर त्यो सरकारले गर्ने कुरा हो। तर मैले भनेर तपाईँको कसले विश्वास गर्ने? भोलि त छैन त्यहाँ, खोज्दै अब युवाले खोज्न जान्छ, खोज्दै जाँदाखेरि के हुन्छ, त्यहाँ अनेक समस्या आउँछ, अनेक ठक्कर हुन्छ। अब तपाईँले ऊ चाहिँ उसको विवश छ, ऊ नगई हुँदैन, होइन, भएको यो हो। त्यसैले यस्तो चिजलाई सरकारले संरक्षण गर्नुपऱ्यो, सरकारले यसलाई प्रमोसनको लागि, सरकारले यसलाई सम्वर्धनको लागि सरकार लाग्नु पऱ्यो होइन। अब यसबाट ठिकै छ, मैले भनेको कुरा हुँदैन भने सरकारले पनि हेर्नु पऱ्यो होइन। अनि मात्रै तपाईँको युवा बस्ने हो कि। तपाईँ युवालाई तपाईँले अहिले भोलि खानुपर्छ, युवालाई भोलि उसको घर चलाउनुपर्छ, युवालाई भोलि उसको आफ्नो भविष्य हेर्नुपर्छ युवालाई। तपाईँले अब कृषिमा हुन्छ, अब मैले भन्दा कोही व्यक्तिले भन्दा सरकारको एउटा निकायले भन्दाखेरि ऊ बस्ने आधार के, त्यो बनाइदिनु पऱ्यो हामीले। अब आम्दानी त अब यस्तो हो, कहिले धेरै हुन्छ कहिले कम हुन्छ होइन।
ट्रान्जेक्सन कति हुन्छ?
ट्रान्जेक्सन हाम्रो वर्षको 3 करोड जति छ अहिलेलाई। अब सायद अब बढ्छ, किनभने हामीले रोपेको फ्रुट्सहरू अब 4-5 वर्षमा अब फल्छ होइन, अब आउँछ। एभोकाडोहरू रोपेको छ होइन, अब तल केरा टन्नै छ नि तल, एभोकाडो छ हामी कहाँ, मेवा छ हामी कहाँ, केरा छ हामी कहाँ होइन।
एभोकाडो पनि छ,
अनि त्यसपछि हामी कहाँ तपाईँको वाटरमेलन रोपेको छौँ होइन, हामीले
ड्रागन त छैन, के अरे ड्रागन
ड्रागन
ड्रागन फ्रुट रोपेको छ हामी 2000 वर्ष
छ? छ
हाम्रो सर, हाम्रो यहाँ र नवलपरासी मात्र हो।
होइन। नवलपरासी यहाँ अनि भक्तपुर, नवलपरासीमा 3 ठाउँमा छ। त्यसैले अब तपाईँको तुलसी 5 बिघा त तुलसी मात्र गरेको छु होइन।
नलबरस।
ड्रागन कहाँनिर छ सर यो?
ड्रागन तल नवलपरासीमा छ
ए
होइन। भनेपछि तपाईँको यो फार्ममा तपाईँले नभएको चिज के पनि छैन।
तपाईँको यो जुन यो फार्म हाउसमा जुन के के चिजहरू आइटमहरू भनिदिनु न, के के उत्पादन भइरहेछ अहिले?
अब यसमा त यहाँ त्यो त हामी सिजन अनुसार गर्छौँ। यहाँ त अहिले भनौँ न जम्मै चिज छ कृषिमा तपाईँको लाग्ने जति जडीबुटीदेखि लिएर तपाईँको उत्पादनदेखि लिएर जम्मै छ तरकारीमा, नभएको चिज केही पनि छैन।
जस्तै
अब जस्तो तपाईँको अब यहाँ हेर्नु न, यही फुलबेडा छ, सलाद छ, काउली छ, बन्दा छ होइन, अब सिमी छ, सबै के सबै।
फलफुलमा चाहिँ के
फलफुलमा यहाँ चाहिँ हामी सुन्तला छ, किवी छ होइन, अनि मेवा यो चाहिँ मेवा भयो, केरा भयो होइन, ड्रागन फ्रुट भयो, अनि त्यसपछि आएर तपाईँको एभोकाडो भयो, सबै छ हामी कहाँ होइन।
कति छन् रे स्टाफहरू?
जम्मा 90 जना छ टोटल।
वार्षिक 3 करोड
अनि तपाईँ लगानी कति गर्नुभएको छ?
लगानी चाहिँ अब अहिले त्यही हो 8 करोड जति त्यति चाहिँ लगानी भएको छ अहिले।
यो लोन मात्रै हो कि कुन लोनबाट लिनुभएको छ कि पर्सनल?
होइन, लोन पनि छ होइन, ब्याङ्कको लोन पनि छ, अब जम्मै अब पर्सनल पनि छ। हामीले
अनुदान त्यस्तो केही मिलेको छैन हजुरलाई यताउता सरकारबाट?
अब अनुदान कसले दिन्छ हामीलाई?
प्याक स्याक ब्याङ्कबाट आउनु भएको छ यो कृषि?
त्यो प्याक्ड भनेको त किसानलाई प्याक प्याक पार्ने हो कि, त्यसै होइन। त्यो हामीलाई त्यो आशा पनि छैन, त्यो हामी लिन पनि जान्दैनौँ, दिनु पनि।
अनि सहुलियत दरमा ऋण पाउनु भएको छ कि छैन?
सहुलियत दरको लिन्थ्यो कि अहिले 15% दियो भने ब्याङ्कसँग 1 लाख रुपियाँ लोन छैन भन्छ, के को सहुलियत नि अब यहाँ कहाँ छ सहुलियत?
अनि तपाईँको पारिवारिक पृष्ठभूमि भनौँ, तपाईँलाई परिवारले चाहिँ कतिको सहयोग गरिरहेको छ?
परिवारलाई अब जम्मै सहयोग भनेको परिवार नै हो होइन। मेरो मिसेसले गर्ने हो, प्रोसेसिङ सबै उसले हेर्छ। अब अरू परिवार त अब छोरा अब अस्ट्रेलिया छ, छोरा बुहारी, छोरी अमेरिकामा पिएचडी गर्दैछ। अब तपाईँको अब हामी त यहाँ बुढाबुढी हो।
त्यो पेसाले पहिला पहिला योभन्दा अगाडि पेसाले के हुनुहुन्थ्यो?
पेसा त अब यस्तो छ, पहिला त म यो ह्यान्डमेड पेपर हो होइन, म पहिले कागज गर्थेँ। अब त्यो पनि ठुलो फ्याक्ट्री थियो होइन। अब यो धेरै जिल्लाहरूमा गर्थेँ म, बझाङतिर, यो चाहिँ तपाईँको दार्चुलातिर भयो होइन, यता थुप्रो ठाउँमा गर्थेँ, एक्सपोर्ट गर्थेँ पेपरको। तर अब त्यो बेला चाहिँ के भइदियो भने अब पैसा मात्र भयो, स्वास्थ्य चाहिँ भएन होइन। अनि स्वास्थ्य बनाउनलाई चाहिँ अब बाँच्नलाई आएको, स्वास्थ्य त के बनाउनु, बाँच्नलाई हो।
यतातिर आयो कन्सेप्ट
त्यसपछि पेसै चेन्ज भयो।
पेसै चेन्ज भयो होइन।
व्यक्तिगत।